नेपाली क्रिकेट टोलीले निकट भविष्यमा क्यानाडा र अमेरिकामा ICC Cricket World Cup League 2 अन्तर्गतको श्रृङ्खला खेल्दैछ। भविष्यमा एकदिवसीय मान्यता कायम राख्न पनि नेपालका लागि लिग 2 श्रृङ्खला निकै महत्त्वपूर्ण छ। प्रतियोगितामा सहभागी हुन क्यानाडा प्रस्थान गर्ने टोलीको विदाई पनि क्यानले गरिसकेको छ। नेपाली टोली क्यानाडामा लिग 2 श्रृङ्खला खेलेर अमेरिका प्रस्थान गर्ने कार्यक्रम छ। तर नेपाली टोलीका प्रभावशाली लेग स्पिनर सन्दीप लामिछानेको अमेरिकाको भिसा भने अझै आएको छैन। सन्दीपले क्यानाडामा लिग 2 श्रृङ्खला खेल्ने भने निश्चित भइसकेको छ। क्यानका सचिव पारस खड्काले अमेरिकामा हुने लिग 2 प्रतियोगितामा पनि सन्दीप सहभागी हुने विश्वास व्यक्त गरे। उनले सन्दीपको अमेरिकाको भिसाका लागि प्रयास भइरहेको बताएका छन्। खेलाडी विदाई कार्यक्रममा सञ्चारकर्मीद्वारा सोधिएको एक प्रश्नको जवाफमा सचिव खड्काले भने सन्दीपको भिसाका लागि प्रक्रिया अगाडि बढिसकेको छ, सबैतिरबाट जवाब पनि सकारात्मक आएको छ। सन्दीपले अमेरिकाको भिसा पाउनेमा हामी आशावादी छौँ। उनले सन्दीप विरुद्ध न्यायालयमा चलेको मुद्दाको पनि किनारा लागिसकेकाले अमेरिकाले उनलाई भिसा दिने विश्वास व्यक्त गरे। न्यायालयले सन्दीप विरुद्ध चलेको मुद्दाको निर्णय पनि गरिसकेको छ, त्यसैले भिसामा कुनै समस्या हुँदैन भन्ने हाम्रो विश्वास छ, उनले भने। यसअघि अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको आइसिसी टी20 विश्वकप खेल्न अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सचिव खड्काले ICC Cricket World Cup League 2मा नेपाली टोलीले गतिलो प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। उनले क्यानाडा भ्रमणका क्रममा नेपालले लिग 2 श्रृङ्खला अघि एउटा अभ्यास खेल खेल्ने जानकारी दिए। क्यानाडामा लिग 2 श्रृङ्खला सकिएपछि नेपालले क्यानाडा र ओमानसँग त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने जानकारी पनि दिए।